श्रद्धाले दानं दान वस्तुहरू जो छ ददन्तु दिन सक्नुपर्छ। सर्वदा सधैँभरि शीलम 5 शील 8 शील 10 शीलहरूलाई चाहिँ रक्षन्तु पालयन्तु रक्षा गर्नुपर्छ। भावना समभावना विपश्यना भावना दुई प्रकारका भावनालाई अभिरता खुसी भएर आचरण गर्नुपर्छ। आगता यसरी आउनुभएको सबै धर्मश्रोतागणहरू चाहिँ गच्छन्तु साधु साधु अनुमोदन गरेर आफू आफूमा अपनाउन सकुन्। बुद्धानुसति धम्मानुसति सङ्घानुसति शीलानुसति त्यागानुसति देवतानुसति उपशमानुसति मरणानुसति कायगता सति आनापानासति। यिनी अनुसति कतिवटा छन् भन्दा 10वटा छन्। कतिवटा? 10वटा। होइन भन्दै लान्छु। अनुसति कर्मस्थान सबै समत भावना कर्मस्थान 40वटा। 40वटामा यिनी 10वटा पनि छन् अहिले मैले भनेका। अशुभ 10वटा, अनुसति 10वटा, ब्रह्मविहार 4वटा, अरू 4वटा, आहार एउटो, धातु अवस्था एउटो, कसेल 10वटा गरेर 40वटा हो। त्यो 40वटामा अहिले हजुरहरूलाई अनुसति 10वटामा बुद्धानुसति, बुद्धानुसति, धम्मानुसति, शीलानुसति, देवतानुसति, त्यागानुसति, उपशमानुसति, यी छवटा चाहिँ श्रद्धा भएको व्यक्तिले आचरण गर्नु पऱ्यो। यिनलाई सम्झिनु पऱ्यो। कसैको श्रद्धा चरित्र राम्रो हुन्छ नि, कसैको ज्ञान अगाडि ज्ञान चरित्र हुन्छ, कसैको वितर्क चरित्र हुन्छ, कसैको मोह चरित्र हुन्छ, कसैको रिस चरित्र हुन्छ। त्यस्तो चरित्र छेउडा हो त। छेउडामा उपासक उपासिकाले चाहिँ के चरित्रमा हुन्छ भने रिसको चरित्रमा हुन्छ कि ज्ञानको चरित्रमा हुन्छ कि श्रद्धाको चरित्रमा हुन्छ कि जय जय होइन म्यानमारले भने नि धड्डा जय भन्छ नि, आफ्नो आफ्नो चरित्र अनुसार। अहिले मैले भने छेउडा बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति, शीलानुसति, देवतानुसति, त्यागानुसति, यी सती छवटा चाहिँ कसले गर्नु भन्दाखेरि श्रद्धाले विभोर भएको व्यक्तिले गर्नु पऱ्यो। श्रद्धा पहिले अलिकति श्रद्धाको विषय भनौँ न है, सुन्नु है ल। बुझेन भने बुझेन भन्ते नि भन्ने हिजो अलिकति सुडो कम्ती भएछ, मैले पछि चालु लाएँ। एउटा भन्दैलाई मेरो गल्ती जति हेर्नु है, मैले कहाँनिर गल्ती हुन्छ, राम्रो चाहिँ नभन्नु, गल्ती चाहिँ भन्नु भनेको थिएँ, भन्नु भयो। किन राम्रो कस्तो भयो भने मन माथि चढ्छ, झन् राम्रो हुन्छ। गल्ती चाहिँ भन्नु है, मैले सुधार्दै लान्छु भने थिएँ नि। अलिकति हिजो कम्ती भयो, अब आज अलिकति कराएको छु। तपाईँहरूलाई आज बोध सफाइ हुनु नि, तपाईँहरूलाई बोध एकदम लाएर सुन्नुभएको छ हजुरहरूले। दिनभरि आनापाना गर्नुभएको छ, दिनभरि सतीमा बस्नुभएको छ। अहिले मैले भन्दा सबै तपाईँहरूको जति भन्छु मैले यहाँबाट सबै के गरेर हृदयमा पुगिरहेको छ। हो यस्तरी सुन्नुपर्छ, बल्ल राम्रो हो नि। भन्दैछ नि। श्रद्धाको चरित्र अलिकति अगाडि भन्छु ल, पाँचवटा हुन्छ।
आगम श्रद्धा यो चाहिँ कसको भन्दाखेरि बोधिसत्वहरूको श्रद्धा। अर्को चाहिँ अधिगम श्रद्धा, अर्को चाहिँ प्रसन्न श्रद्धा, अर्को चाहिँ अलि कम्ती ज्ञान कम्ती भएको श्रद्धा, अझै अर्को श्रद्धा चाहिँ अधिक मोहले घुसिएको श्रद्धा अरे। गरेर पाँचवटा छ, राखिदिने पाँचवटा पालि छन्। आगम श्रद्धा भनेको चाहिँ कसको हृदयमा हुन्छ भन्दाखेरि तपाईँहरूको हृदयमा हुन्न त्यो श्रद्धा है। त्यही भन्न खोजेको मैले। योगीहरूको हृदयमा अहिले भएको छैन आगम श्रद्धा। जब तक भगवान बुद्धले बुद्ध हुनलाई, बुद्ध नहुँदै अगाडि बुद्ध हुनलाई दीपङ्कर बुद्धको पालामा नि बुद्धहरू अगाडि थुप्रै हुनुहुन्छ है, हामीले एकजना मात्रै नभनौँ नि, धेरैले एकैजना त भनेका छन्। मैले यिनीहरूले अलिक यो किताबहरू शास्त्रहरू अलिक धेरै पढ्नुपर्छ, धेरै हेर्नुपर्छ। अहिले हाम्रा भगवान बुद्ध कति बुद्धलाई भेट्नुभयो भन्दाखेरि 28 बुद्धलाई भेट्नु। कति बुद्ध?
28 बुद्ध।
यिनी 28 बुद्धहरूलाई पनि काय कर्म, वचन कर्म, मन कर्म तिनटैले काम गर्नु 10 पारे। अझ माथि, त्योभन्दा माथि नियत व्याधि दिनुभएको थियो। अझ माथि पनि मनले मात्रै भगवान हुन पा भन्नुभएको, अनि भएन भने अलिकति अगाडि सर्नु, वचनले मात्रै भगवान हुन पा भन्नुभएको, त्यसरी माथि आउनुहुन्छ, त्यसरी मनमा सोच्दै आउनुभएको छ। हामीले सोचिन्छ कहिले मैले ज्ञान पाउन पा भनेर सोचिन्छ? हो त्यो सोचेको पोत राम्रो हो, त्यो सोचेको पोत राम्रो। त्यति पनि सोचेन भने चाहिँ कता सोचिन्छ सोचिन्छ, त्यही विचार गरौँ है। त्यति पनि सोचिएन भने कहिले छुटकारा हुन पाउला भन्ने चाहिँ यतिखेर ध्यान बस्दा हुन्छ, धेरै जसो संवेग हुँदा हुन्छ। हो त्यस्तो हो। त्यही भएर योगीहरूले घरिघरि मनमा उतार्ने, कहिले म छुटकारा हुन्छु होला, कहिले म छुटकारा हुने होला, हो त्यो व्यक्ति झट्टै छुटकारा हुन्छ। मनमा गुनिराख्ने व्यक्ति हो। त्यस्तै गरेर बोधिसत्व भगवान नहुँदै अगाडि मनबाट मात्रै भन्नुभयो 9 असङ्ख्य, वचनमा भन्नुभयो भगवान हुन पा भन्दै 7 असङ्ख्य भन्नुभयो। अनि वचन कर्म, मन कर्म, शरीर कर्म तिनटैले 10 पारमी काम गर्नु 4 असङ्ख्य गर्दा कति हुन्छ भन्दा 20 असङ्ख्य। एउटा भगवान बुद्ध हुनलाई 20 असङ्ख्य लाग्छ, त्यत्रो लामो छ। एउटा भन्छु मैले, अहिले हाम्रा गौतम बुद्ध भगवान नि 4 असङ्ख्य 20 1 लाख भित्रको एकछिन राख्ने माथि दीपङ्कर बुद्धलाई नभेट्दै अझै माथि एक पालि अरे चक्रवर्ती राजा हुनुहुन्थ्यो अरे। सुन्नुहोस् है, सुन्नुहोस् है, राम्रो सुन्नुहोस् है, राम्रो सुन्नुहोस् है। सुन्नुभएको छ? अलिअलि दमकरण पनि पर्छ। सुन्दा सुन्दै एकाग्रता हुन्छ, निन्द्रा लाग्छ फेरि। अहिले त निदाउनु साह्रै छैन तपाईँहरूलाई, हेर्दा सबै प्रसन्न छ चित्त हजुरहरूको। धेरै उचाल्न पनि भएन, गाली पनि गर्नुपर्छ। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्। जुन कुरा सुन्नाले तपाईँहरूलाई प्रसन्न हुन्छ त्यो चाहिँ सुन्नुपर्छ। जुन कुरा सुन्नाले तपाईँहरूलाई क्रोध, लोभ, मोह कम्ती हुन्छ, वैराग्य जाग्छ, हो त्यो कुरा सुन्नु। त्यो जुन कुरा सुन्नाले क्रोध बढ्दै आउँछ, मोह बढ्दै आउँछ, लोभ बढ्दै आउँछ, त्यो कुरालाई त्याग्नु। त्यो कुरा सुन्दै नसुन्नु कहिले। हो त्यस्तै हो। त्यही भएर बुद्ध शासनमा भएको यो भन्दाखेरि क्रोध लोभ मोहलाई के गर्छ भन्दाखेरि वैराग्य लगाउँछ, घटाउँछ। त्यस्तो छ। यति फाइदा छ कि तपाईँहरूलाई, यस्तो फाइदा हुने काम गर्नुपर्छ हामीले। हो, त्यही भएर यिनी भगवान बुद्ध, बुद्ध नहुँदै अगाडि पारमी ब्यारी नलिँदै अगाडि 10 पारमी 4 असंख्य माथि अझै माथि एक पारी चक्रवर्ती राजा हुनुहुन्थ्यो। यो उदान पालीमा आउँछ। पहिलाका गुरुहरूले लेख्नुभएको बुद्ध जीवनीमा आउँछ। पहिलाका गुरुहरूले मेङ्गु त्रिपिटक गुरु भदन्त विचित्र सारले लेख्नुभएको किताब होइन, अझै माथिका गुरुहरूले लेख्नुभएको किताबमा आउँछ उदान पालीमा। हो, यिनी हाम्रा भगवान, हामीले पुज्ने भगवान अहिले चक्रवर्ती राजा हुनुहुन्थ्यो है। त्यतिखेर उहाँको राजधानीभित्र सधैँ खबर गर्ने हुन्थ्यो। माथि टुङ्गमा बसेर, महाराज आजको दिन यो यो खबर छ भन्ने। पहिला यी खबर आउँथेन, खबर हामीले अहिले त फोनमा आउँछ सबैको, एक एक गरी के खबर छ के खबर छ फोनमा यसो कोट्याउने भने सबै आइहाल्छ। उतिखेर त्यस्तो होइन, माथि टुङ्गमा बसेर उनले भन्ने कतिवटा हुन्थ्यो है, 10वटा 10वटा, 15वटा 15वटा हो, त्यस्तो खबर भन्ने। त्यो दिन तिनले भन्न थाले, महाराज हाम्रो देशमा भगवान बुद्ध लोकमा उत्पत्ति हुनुभयो, धर्म उत्पत्ति भयो, सङ्घहरू उत्पत्ति भएर आउनुभयो भन्न त राजा त सबै बोले, ललाटुकै बोले, प्रीति भयो। खुट्टा यो नङबाट भिज्दै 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 शरीरभरि दिरिङ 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 टाउका जन्मायो। त्यस्तो प्रीति हुन्छ तपाईँहरूलाई? हुन्छ, गर्नुपर्छ। बुद्धानुस्मृति गर्नुहोस् त, 1 साल 2 साल पछि आउँदै आउँछ। हो जस्तो हुन इच्छा छ भने धार्मिक व्यक्ति बन्नुहोस् तपाईँहरू, धार्मिक। अहिले तपाईँ यसरी हो उसमा बस्नुपर्छ, यो राम्रो, सधैँभरि यस्तैमा बस्न कोसिस गर्नुहोस्, चाहे घरमा होस् चाहे बाहिर नै होस्। ती राजालाई प्रीति भयो, शरीरभरि प्रीति भयो, सब भिज्दै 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 अनि बाहिर निस्केर के भन्यो अरे तिमीले भने, महाराज भगवान बुद्ध लोकमा उत्पत्ति हुनुभयो, धर्म उत्पत्ति भयो, सङ्घ उत्पत्ति हुनुभयो, 2 पारी 3 पारी ललाटुलुक्कै शरीरभरि जस्तै रुईमा तपाईँले आस्तै तेलको भाँडा छोइदिनुहोस् त, त्यो तेल चढ्दै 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 सबै रुई डुब्छ होइन? विचार गर्नुहोस् त, मैले भनेको हो कि होइन? अलिकति छुवाइदिनुहोस् मात्रै, त्यो तेल चढ्दै आउँछ माथि त्यो रुईमा नि। हो त्यस्तै प्रीति पनि यो नङको टुप्पाबाट भिज्दै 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 सारा सारा सब ललाटुलुक्कै भयो। गएर केही पनि देख्दैन, हिँड पनि भन्दैन कसैलाई, हिँडे हिँड्दै गए, रथमा पनि जाने। पछिका ती मन्त्रीहरूले अनि ती रक्षकहरूले, अङ्गरक्षकहरूले, महाराज तपाईँ यसो नगर्नु, तपाईँका खुट्टा करिला छन्, तपाईँ यस्तो घाममा हिँड्नेवाला पनि होइन, हामीले छत्र श्वेत छत्र ओढाइन्छौँ महाराज, केही नगर्नु भन्दै हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै सबै खुट्टाभरि खुनै खुन घुँडाले हिँड्नु, घुँडाले हिँड्दै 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 घुँडाले जान्छ। त्यति हिँड्दाखेरि गाडाहरू पछिबाट आएछ। गाडा कोही जानुहुन्छ कि यता भन्दै आएका, ल आउनुहोस् आउनुहोस् भन्दै गाडामा चढाए राजालाई, चक्रवर्ती राजालाई, अनि लिएर गएका। भगवान्को बिहारको छेउमा राखेर गाडा अर्कैपट्टि लाग्यो। यो गाडा त भगवान् को भन्दाखेरि अनि इन्द्र देवता अरे। त्यति बेला चाहिँ भगवान्को शरण परेर, भगवान्को शरण परेर भगवान्लाई प्रदक्षिणा गरेर तिमीले जाने जति सबै भनेका चक्रवर्ती राजाले, भगवान मलाई फेरि तपाईँ जस्तै हुन इच्छा छ अरे। भगवान्को अगाडि भनेका सङ्घ कति थियो होला, तिमीहरूले भनेको छौ कहिले भगवान्लाई? डराउँछौ, श्रद्धै कम्ती भयो नि, श्रद्धै कम्ती भयो हाम्रो। नडराइकन भन न, मनमा त भन नि, भगवान् मलाई ज्ञान हुन इच्छा छ भगवान्, त्यति त भन न, ज्ञान पाउन इच्छा छ भगवान्, मुखले नभने ज्ञान मन मनमा त भन, बल्ल पो ज्ञान प्राप्त हुन्छ के अरे। तपाईँ जस्तै नाम हुन मन लाग्छ अरे, तपाईँ जस्तै तपाईँका बाबुआमाको नाम जस्तै मलाई पनि त्यस्तै हुन मन लाग्छ अरे, तपाईँका अग्रश्रावकहरूको नाम त्यस्तै हुन मन लाग्छ अरे। त्यतिखेर सारीपुत्र मोदगलान भन्ने नाम थियो अरे, अहिले बल्ल हुनुभएको यहाँ। त्यसरी माग्नुभएको अरे, तपाईँको जस्तै गौतम बुद्ध नाम छ मेरो पनि त्यस्तै भएर बुद्ध हुन मन लाग्छ अरे। तपाईँ जस्तै जस्तै अग्रश्रावक सारीपुत्र मोदगलान आनन्द सेवा गर्छन् त्यस्तै मलाई पनि हुन इच्छा छ भगवान् भन्ने माग गरे। जस्तै अग्रश्राविका भिक्षुणीमा पनि उपलवर्ण खेमा होइन, त्यस्तै मलाई पनि हुन मन लाग्छ भगवान् भन्ने माग गरेका। सबै अहिले के के छ होइन, राहुल छोरा, त्यस्तै छोराको नाम पनि राहुल, श्रीमतीको नाम पनि यशोधरा, त्यस्तै सबै हो, त्यस्तै मलाई हुन इच्छा छ भगवान् भन्दै चक्रवर्ती राजाले माग गरेका। भगवान्ले भन्नु गर्दै जाऊ अरे, अहिले म नियत ब्याज त म दिँदिनँ अरे। भगवान्ले काम गर्दै जाऊ अरे, म नियत ब्याज त म दिँदिनँ अरे। भगवान्ले भविष्यवाणी गर्नु भएन, त्यति काम गर्दै जाऊ भइजान्छ हो त्यस्तो त्यस्तो त्यतिखेर धरी त्यस्तो चित्त थियो उहाँको। अनि पारमी गर्दै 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 मनले माग्नुहुन्छ, वचनले माग्नुहुन्छ, मनले माग्नुहुन्छ, वचनले माग्नुहुन्छ, के भयो भन्दा लोकमा पुराण दीपङ्कर उत्पत्ति हुनुभयो। यिनी दीपङ्कर बुद्धभन्दा अझ अगाडि। अहिले हाम्रो भगवान् बुद्धले ब्याज दिनुभएको छ नियत ब्याज, तिनी बुद्ध अझ माथि पुराण दीपङ्कर बुद्ध लोकमा उत्पत्ति हुनुभयो। हुँदाखेरि एकजना भन्तेले सधैँ भगवान्की बहिनीको घरमा गएर तेल अरू खाने गर्नुहुन्थ्यो। सधैँ बेलुकी खेर जाँदै जाँदै तेल लिँदै जानुहुन्थ्यो। त्यो तेल र दियो बनाएर बुद्धलाई पूजा गर्नुहुन्थ्यो उहाँले। त्यति गर्नुहुन्थ्यो ती भन्तेले। अनि एक दिन ती बहिनीले, भगवान्की बहिनीले के भन्यो भन्दाखेरि, भन्तेजी मलाई पनि भगवान हुने इच्छा छ। बुझ्यो होला को हो त्यो? अघि चक्रवर्ती राजा, अहिले बहिनी भन्छ भगवान्की। त्यसरी बुझ्यो। त्यो चित्त हराउँदैन नि, त्यो चित्त हराउँदैन नि। मलाई पनि भगवान हुने इच्छा छ भन्तेजी, हाम्रा दाई भन्ते भगवान्लाई भनिदिनुहोस् न। तेल अल्लु खाने गर्नुभयो, तेल लिनुभयो, जानुभयो सिधै भगवान्। भगवान् हजुरकी बहिनीले उपासिकाले यसो भन्दै हुनुहुन्थ्यो, हुन्छ अरे, तर पाँचवटा धर्म पालन गरेर छोरो मान्छे भएर बल्ल बिहा दिनु। पाँचवटा धर्म भनेका श्रद्धा, शील, श्रुत, त्याग, प्रज्ञा। भन्नुहोस् त सबैले, श्रद्धा, शील, श्रुत, त्याग, प्रज्ञा। यिनी पाँचवटा धर्म हृदयमा राख्न पर्यो अनि छोरो मान्छे हुन पाऊँ भन्दै पुण्य गर्नु भनेर त्यति भन्दै ती बहिनीले ती काम गर्दै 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 के भयो भन्दाखेरि दीपङ्कर भगवान लोकमा उत्पत्ति हुनुभयो। सुमेध ऋषि सबै घरमा भएको 80 करोड धन सम्पत्ति राजालाई गएर भन्नुभयो, महाराज यो 80 करोड धन सम्पत्ति मलाई चाहिएन। हेर्नुहोस् त, हजुरले लिनुहुन्छ भने लैजानु भन्दाखेरि राजाले मलाई चाहिँदैन, तिमीले नै त्याग। घरमा आएर घन्टी ठटाएर लिन आऊ भन्यो। सबैलाई घन्टी ठटाएर सबै लिन आउँथे। लिन आउँदा पनि धेरै लैजाने छैन, चाहिए जति मात्रै लिँदै जान्छन्। अहिलेको जस्तो होइन त्यतिखेर है, अहिले त हुन्न, सबै लैजान्थ्यो उहिले।
80 करोड धन सम्पत्ति एउटै लान्थ्यो गरे। उतिखेर त चाहिएको टुक्रा टुक्रामा आउँथ्यो अरे, चाहिएको टप्प टप्प। अब के हो, सुन भने सुन, चाँदी भने चाँदी, पित्तल भने पित्तल, पत्थर भने पत्थर, डिङ्गा भने डिङ्गा, हो त नि। कति टुक्रो कति ल्याएको त्यत्रो टुक्रामा लिएर जाने, लिएर जाँदा भ्याइएन अरे। 7 दिनसम्म बाँडेर, दिन रात बाँडेर भ्याइएन। नभ्याइँदाखेरि अब रहेको लैजाऊ, धेरै हुने भयो मलाई जङ्गल निक्लिँदा भनेर सबै त्यागेर त्यही छोडिदिएर अनि बजारमा गएर गेरु वस्त्र लगाएर अनि जङ्गल जानुभएको। जङ्गल जाँदाखेरि शक्र देवताको, शक्र देवता पनि भन्छन्, इन्द्र देवता पनि भन्छन् उसलाई, सुजलपति पनि भन्छन्। उसका नाम 7वटा छन् शक्र देवताका। धज्यामी होइन, म्यानमारले धज्यालाई हामीले शक्र भन्यो, टक्का म्यानमारले टक्का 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 भन्दा भन्दै धज्या त्यसरी भएर आएको। हामीले त्यो शक्र कर संस्कृति इन्द्र पनि भन्छ, ऐन्दा भौमा होइन, हो त्यसरी। तिनको आसन तातेछ। सुमेध ऋषि जङ्गल निक्लिँदा के भयो, को के भयो डराउँछन् नि तिनी, मेरो आसन तपाईँले को हो भनेर हेर्दाखेरि सुमेध ऋषिलाई भेटाए। ए विश्वकर्मा यहाँ यहाँ भनेर विश्वकर्मालाई जाउ जाउ जाउ, उहाँ सुमेध जङ्गल निक्ले, एउटा राम्रो कुटी बनाइदियो जङ्गलमै त्यस्तो। अनि त्यहाँ चक्रमण स्थल पनि बनाइदियो, चिवरहरू पनि राखिदियो, अष्टपरिष्कारहरू पनि राखिदिएर राम्रो त्यहाँ आउने भएका बाघ भालुहरू सबै लखटेर, चराचुरुङ्गीहरू सबै लखटेर सुनसान जस्तो बनाएर आऊ भनेर विश्वकर्मालाई पठाए। विश्वकर्माले सबै गरेर ट्याकटुकै गरे आयो। सुमेध ऋषि गए, पट्टै बाँधेर त्यही बित्नुभयो। ठिक छ भनेर लगाएर सबै लगाएर ध्यान तपस्या गर्न थाल्नुभएको 5 अभिज्ञान भन्नुहोस् त। अब यो तपाईँले आनापाना गरिराख्नु एकदम यो थाहा हुनुपर्छ। पूर्वे ऋद्धिविधि ज्ञान, पूर्वे निवारण सती ज्ञान, दिव्य चक्षु ज्ञान, दिव्य श्रोत ज्ञान, अनि अर्को परचित्त विजानन ज्ञान। यी लौकिक हुन्, लोकोत्तर होइन नि, लौकिक मात्रै हो। यस्ता ज्ञान प्राप्त गर्नुभयो उहाँले। त्यो ज्ञान प्राप्त नगर्दै अलिकति अगाडि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान त्यसरी प्राप्त गर्नु। प्रथम ध्यान भनेको के हो? अहिले त भन्नु होला नि, गुरु भन्दैन, भन्नु भएन? वितर्क विचार प्रीति सुख एकाग्रता। तपाईँहरूको मनमा यी विचार, वितर्क विचार प्रीति सुख एकाग्रता मनमा आयो भने प्रथम ध्यान भनेर जानु। पहिला परिकर्म हुनु पर्यो, अनि परिभाव हुनु पर्यो, उग्ग हुनु पर्यो, निर्मितहरू देख्न पर्यो होइन? त्यो निर्मित देखेर अनि त्यहाँबाट त्यो उज्यालोमा देखेर अनि उज्यालोले यहाँ ल्याउने, उज्यालो यहाँ ल्याउने, त्यहाँबाट त्यसैमा मन चढाइराख्ने त्यो उज्यालो होइन? त्यसै सुन्नुभएको थियो, कस्तो सुन्नुभएको छ? अँ पनि भन्नु न, अँ पनि भन्नु, तपाईँ के हो के हो? खै भएको छैन अझै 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 बेसरी तपाईँलाई अलिक सक्नु भएको छैन, अझै अलिक त्यो शान्त त हुनुभएको अझै भएको छैन। धार्मिक अझै धार्मिकले अझै भिज्नु भएकै छैन। वितर्क विचार प्रीति सुख एकाग्रता, वितर्क विचार प्रीति सुख एकाग्रता, यी पाँचवटा अङ्ग पूर्ण हृदयमा टक्क भएछ भने कति बेर अडिन्छ त्यति बेरसम्म प्रथम ध्यान भएको छ। प्रथम ध्यानको समाधि भन्छ यो व्यक्तिलाई। त्यसरी जानु, त्यसरी बुझाउनु। सुमेध ऋषिलाई फट्टै आयो। पूर्व जन्मान्तरमा नि गर्दै आउनुहुन्छ। अहिले बस्नुभएको एकान्त स्थानमा ठ्याक्कै बस्नुभएको प्रथम ध्यान, द्वितीय ध्यान। द्वितीय ध्यान भनेको कति नै दुःख छैन। प्रथम ध्यान हुने व्यक्तिलाई द्वितीय ध्यान झट्टै हुन्छ। किन भन्दाखेरि तपाईँहरूले सधैँ दाल र भात मात्रै खानुहोस् त के हुन्छ? इरे हुन्छ कि हुन्न? हो त्यस्तै हो यहाँ पनि। वितर्क विचार प्रीति सुख एकाग्रता सधैँ बुझ्दा इरे हुन्छ अरे। भयो यसलाई म छोडिदिन्छु भन्ने हुन्छ, चाँडा हुन्छ। धर्मले आफै डराउँछ उपासक उपासिका, योगीहरू चारवटा हुन्छन्, अनि तिनवटा हुन्छन्, अनि दुईवटा हुन्छन्, अनि दुईवटा हुन्छन्। हो तर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान। अझ ज्ञान दिएको छ भने त दुईवटा एकैचोटिमा काम हुन्छ।
वितर्क र विचारलाई एकैचोटि हेर्छ। त्यसै हो हेर्दा हेर्दा हेर्दै सुमेध ऋषिले पञ्चम ध्यान पनि प्राप्त गर्नुभयो, अनि अरू ध्यान चारवटा पनि प्राप्त गर्नुभयो, अनि यिनलाई बेसरी गर्नुभयो, अनि त्यहाँबाट अभिज्ञान पनि प्राप्त गर्नुभयो। अनि आकाशमार्ग सरर पनि उड्न सक्नुहुन्छ, माटो पनि छेड्न सक्नुहुन्छ, पानीमा पनि हिँड्न सक्नुहुन्छ, यो डाँडालाई पनि छेड्न सक्नुहुन्छ, त्यस्तो पानीमा पनि डुब्न सक्नुहुन्छ, पानीभित्र पनि घुस्न सक्नुहुन्छ, तलै घुसेर बस्न पनि सक्नुहुन्छ, अरूको चित्तलाई जान्नुहुन्छ। सुमेध ऋषि 1000 पनि बनाउन सक्नुहुन्छ। त्यसलाई ऋद्धि विद्धि ज्ञान भन्छ। पूर्व सती ज्ञान, पूर्व पूर्व जन्मको पनि जान्नुहुन्छ। 40 कल्पको देख्छ ऋषिहरूले, भगवान्हरूले थुप्रै देख्नुहुन्छ, शासनका भन्ते भिक्षुहरूले थुप्रैको देख्न सक्छ। बाहिरका शासन बाहिरका ऋषिहरूले 40 कल्पको देख्छ, 40 गभा गभा पृथ्वी, 40 पृथ्वी देख्न सक्छ। हो त्यस्तो नि, हो त्यस्तो। अनि एक दिन त जानुभएछ पात्र बोकेर आकाशमार्ग सरेर जाँदाखेरि बाटामा देख्न मान्छे थुप्रै देख्नुभयो। देख्दा के गरेका भनेर उनीहरूले सोध्नुभयो। भगवान् दीपङ्कर भगवान् यो बाटो आउँदै हुनुहुन्छ भोलि, हामीले बाटो सिँगारेका भन्दाखेरि के भयो उहाँलाई? सबै यो नङबाट बुढी औँठोबाट जिरिङ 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 शरीरभरि प्रीति जाग्यो अरे उहाँलाई। भगवान् भगवान् भन्नुभयो, यस्तो लोकमा भगवान् उत्पत्ति हुनुभएको छ, कहिले देख्नु त जिरिङ भएको नि यो अगाडिबाट ध्यान लाइटे हुन्छ है उपासक उपासिकाहरू। ध्यान गर्नुहुन्छ, ध्यान तपाईँहरूको पछि लाग्छ लाग्छ। अलिकति तपाईँहरूले राम्रो गरेर राम्रो पनि पछि लाग्छ, नराम्रो गरेर नराम्रो पनि पछि लाग्छ। यो कुरा एकदम विश्वास गर्नुपर्छ हामीले। जिरिङ जिरिङ शरीर शरीर शरीरभरि भयो। म पनि एउटा व्यवस्था गर्छु न भनेर माग्नु उहाँहरू सबै बाटो बनाउन आएकाहरू उपासकहरूले उपासिकाहरूले यिनको त शक्ति पनि छ, यिनको त शक्तिले भने एकैछिन गराउँछन् भनेर अप्ठ्यारो जग्गा दियो। अप्ठ्यारो जग्गा खुलो भएको अनि ढुङ्गै ढुङ्गा भएको, माटो साह्रो माटो भएको। अनि उहाँले सोच्नुभयो मेरो शक्ति ऋद्धि शक्तिले त एकैछिन हुन्छ यो बाटो, तर हो मैले त्यसो गर्दिनँ, मैले पसिना बगाएर यो बाटो बनाउँछु व्यवस्था भनेर फरुवा र बेल्चा खन्ती के के माग्नु भयो नि, बाटो बनाउनु भयो, बालुवा पनि हाल्नुभयो, छेउछेउमा तोरण टाँगेका छन्, छेउ गिराका फुलहरू टाँगेका छन्, बिचा बिचा पानीका घडाहरू राखेका छन्, फुलहरू सजाएका छन्। तोरण तोरणमा हामीले जस्तै गाई तिहार भाइ तिहार इत्यादि आउँछ, तोरणमा फुलहरू टाँगिन्छ, हो त्यस्तै होला नि, यस्तो सिँगारेका नि बाटो सिँगारेर ल्याएका बाटो सिँगार। भगवान् बुद्ध दीपङ्कर भगवान् बुद्ध अब आज बिहान देख्न सुरु गरेका काम त्यहाँ सुमेधले एकदम पसिना बगाएर माटो खन्नुभएको छ, के खन्नुभएको छ, बाटो पनि बनाउँदै जानुहुन्छ। बनाउँदै बनाउँदै जाँदाखेरि सानो खोलो नालो आएछ। हो त्यतिखेरै आउँदा त्यतिखेर हुँदाखेरि दीपङ्कर भगवान् बुद्ध सहित 4 लाख सङ्घ सबै अरहन्त एकजना पृथक हुन्छ। त्यही बाटो आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, हेर्नुहोस् है, हेर्नुहोस् है, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। सुमेध ऋषिको छेउमा आउँदाखेरि सुमेध ऋषिले मैले यो खोलो पनि बनाएर भ्याएन, मैले यो शरीर नै दान गर्छु भनेर आफूले समाएका बेल्चा फरुवा उता फ्याँकेर त्यो खोलालाई आफू सट्टै सुत्दिनु भयो। अनि दुई हात जोडेर भगवान् यो खोलालाई तपाईँले मैले पुल जस्तो मेरो शरीर बनाएको छु, हजुर भगवान् भन्ते र भिक्षु सङ्घहरू चाहिँ मेरो शरीरलाई पुल समान सम्झेर तर्नुहोला। हात जोडेर यस्तो विशेषता व्यक्ति को होला भनेर हेर्नु हो भन्ने। त्यसरी ज्यान यत्रा 4 लाख सङ्घहरू तर्ने भने तिनको ज्यान रहन्छ, सुमेधको मर्छ।
भनेर 4 लाख समूह अरहन्तहरू तिनको ध्यानमा टेक्दै टेक्दै जाने भने रहन्न नि। यस्तो व्यक्ति को होला यो भनेर हेर्नु। ए यसले त आज होइन, यसले मनमा राखेको बोध भएछ, वचनबाट भनेको नि बोध भएछ, देख्नुभयो नि। त्यसरी त्यसो त्यति गरे। अनि तिनले त्यही दुई हात जोडेर भगवान् म बुद्ध हुन इच्छा छ अरे, बुद्ध हुन इच्छा छ भने भगवान्ले हेर्नुभयो ज्ञान, भगवान्को अनागत ज्ञान कहाँ हो कहाँसम्म छ, यति यति नै हामीले चोख्न सकिँदैन, त्यत्रो लामो ज्ञानले हेर्नुभयो है। अब 4 असङ्ख्य विश्व 1 लाखमा हो त्यहाँ बल्ल कायकर्म, वचन कर्म, मन कर्म सुरु भयो। दीपङ्कर भगवान बुद्धले व्याधि दिनुभयो है। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्, ननिदाउनुहोस् है, ननिदाउनुहोस् है। दीपङ्कर भगवान बुद्धले व्याधि दिनुभयो। अगाडि अगाडिका बुद्धहरूले पनि थुप्रै भेटिनु भएको थियो बुद्ध। गर्दै जाऊ, अहिले त म नियमले भन्दिनँ भन्नु अगाडिका बुद्धहरूले। अहिलेका बुद्धहरूले अब व्याधि दिनुहुन्छ है। तिमी अब 4 असङ्ख्य विश्व 1 लाखमा बुद्ध हुनेछौ। सुमेध ऋषिले त्यस्तो हुन इच्छा लाग्दैन, हात त विचारै नगरेको हुन्छ। आज भगवान बुद्धभन्दा धेरै संसार घुमेका भगवान बुद्ध त परिणत भइसक्नुभयो नि, हामी अझै रहिरहेछौँ। 4 असङ्ख्य विश्व 1 लाख पनि सकियो उहाँले भन्नुभएको भगवान बुद्धले, दीपङ्कर भगवान बुद्धले कटेर पनि आइसकेको छ, हामी अझै घुमिरहेको छौँ, अझै पनि हामी छुटकारा हुन इच्छै गर्दैन। भगवान बुद्ध पनि धेरै घुमेको छ, हो कि होइन? नभए यसरी भयो त अहिले देखा पऱ्यो त धेरै घुमेछ बुद्धभन्दा। त्यत्रो घुमेर भगवान आएर भगवानले परिणाम गरेर जाए गइसक्नु, अझै हामी घुमिरहेको छौँ, अझै पनि झुल्दैछौँ, अझै विपसना नै भएकै छैन, अझै वितर्क विचार प्रीति सुख यो त थाहै छैन। बल्ल बल्ल अझैले बोलाएर ल्यायो, हिँड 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 अझैले ल्यायो। यस्तो करुणा छ यिनको, छैन हामीलाई संवेग नै आउँदैन भएछ नि। त्यति ब्याज दिनुभयो। त्यहाँ मान्छे भएका सबै ती बाटो सिकाउने मान्छेहरू सबै ग्रुप भएर त्यहाँ हेऱ्यो। एउटी उपासिका निक्लिन् त्यहाँबाट है, फुल, कमलको फुल 8वटा लिएर हिँड्छ बुद्धलाई पूजा गर्न। 4वटा चाहिँ सुमेध ऋषिलाई दान गर्यो, 4वटा चाहिँ बुद्ध भगवान्लाई दान गर्यो। तिनले पनि वरदान मागे त्यहाँ। भगवान् अहिले त भगवान् बुद्धले जो भविष्यवाणी गर्नुभयो, उहाँ बुद्ध हुनुहुन्छ भने उहाँलाई मैले सहयोग गर्न सकौँ। तिनको नाम सुमित्रा। के हो? तिमीहरू त्यस्तै मागेका छौ उपासिकाले, माग्दै माग्दै भनेर 4वटा चाहिँ बुद्धलाई चढाए, 4वटा कमलका फुल सुमेध ऋषिलाई चढाए। हो चाहिँ हो, त्यहाँबाट बुद्धहरूको यिनी सुमेध ऋषिको श्रद्धा कहिले घट्दैन, अगाडि घट्ला। त्यो 4 असङ्ख्य विश्व 1 लाखमा नि 10 पारमी। कति पारमी? 10 पारमी। दाना तिलिन्सा नेखमा पिन्या विरियेना पिन्सामा खान्ति तिन्सा मलेठाना मेटुपेखा ती तिरता। दाना तिला नेखमा पिन्या वीर्य, खान्ति, तिस्सा, अधिष्ठान, मैत्री, उपेक्षा। कतिवटा भए? 10वटालाई हाम्रा सुमेध ऋषिले सुरु गर्नुभयो। एक जग्गा बसेर विचार गर्नुभएको, भूकम्प भयो, पृथ्वी काँप्यो। म दीपङ्कर भगवान बुद्धलाई सबैले कसरी भोजन दान गरेछन्, सङ्घहरूलाई दान गरे, सबै लड्न लागेछ। भगवान के हुने भयो अब भूकम्प भयो। भगवानले हेर्नुभयो ज्ञानले, केही हुन्न, नडर। सुमेध ऋषिले 10 पारमीलाई विचार गरेका हुन्, त्यही भएर भूकम्प भएको हो अरे। 10 पारमीलाई छिउडा बनाउन सकिन्छ कि तपाईँ? यिनी छिउडामा के के हुन् भन्दाखेरि दान पारमी, शील पारमी, नेक्खम्मा पारमी, वीर्य पारमी, प्रज्ञा पारमी, शान्ति खन्ति पारमी, चारवटा। यिनी चारवटा यहीँभित्र घुस्छन् अरे। बुझ्नुभयो नि? यत्र 10वटा कहाँ सकिन्छ भन्ने नडराउनुहोस् तपाईँहरू। अग्रश्रावक, महाश्रावक, असिद्ध श्रावक, केही नभएका अरहन्तहरू, सामान्य अरहन्तहरू सबैले 10 पारमी नै गरेर आएका छन्। सबैले थोरै धेरै, सबभन्दा धेरै बुद्धहरूले हुन्छ 10 पारमी। त्यसै नि 10वटालाई छेउडा बनाए, छेउडालाई चारवटा बनाए। सत्य अधिष्ठान, उपशमा अधिष्ठान, त्याग अधिष्ठान, प्रज्ञा अधिष्ठान। अधिष्ठान चारवटा गर्ने भने 10 पारमी गरे जस्तै हो अरे। छवटाको पारमी गरे जस्तै हो अरे। सकिन्छ होला नि चारवटा, होइन? सजिलो छ, जम्मा चारवटा नि। हेर्नुहोस् है, सत्य साँचो बोल्नु, उपशमा निर्वाण मात्रै इच्छा गर्ने, त्याग सबै त्याग होइन, क्रोध लोभ मोह त्याग, त्याग कोही होइन। अनि ज्ञानले काम गर्ने, चारवटा भएन, यिनलाई अधिष्ठान गर्ने, यिनी गर्छु म भनेर 10वटालाई चारवटा ल्याए। यिनी चारवटा धेरै भयो भने दुईवटा बनाउनु, दुईवटा त सकिन्छ होला नि। हेर्नुहोस् है, चारवटालाई फेरि संक्षिप्त गर्ने भने करुणा र प्रज्ञा हो। भन्नुहोस् त, प्रज्ञा। बोधिसत्वहरूले करुणा राख्छ सबै प्राणीहरू। कसरी राख्छ भन्दाखेरि आमाहरूले छोरछोरीलाई जस्तो भए पनि, जस्तो भए पनि, जे भए पनि माया गर्छन् गर्दैन? त्यस्तै बोधिसत्वले आमाहरूले जस्तै राखे चित्त सबै प्राणी यावत जीव प्राणीलाई त्यस्तै देख्थे अरे, आफ्नै छोराछोरी जस्तो देख्थे अरे। त्यसलाई करुणा भन्छ। के भन्छ? करुणा। त्यस्तो हामीले राख्न सकिन्छ? सकिन्न। आफ्नो छोराछोरीलाई मात्रै राखिन्छ, अरूलाई राखिन्छ? सकिन्न। गर्दा त गरेको छैन काम, भावना त गरेको छैन हामीले, त्यही भएर त्यस्तो गर्नु त सकेको छैन। त्यस्तो हुन्छ, चित्त बढेर आउँछ। बोधिसत्वले आमा बाउले जस्तै मन राख्छन् अरे, मेरै दाइ हो, मेरै छोरा हो, मेरै छोरी हो, मेरो दाजु हो, मेरो बहिनी हो, मेरो आमा हो। आफूभन्दा ठुलोलाई दिदी भाइ, आफूभन्दा ठुलोलाई दिदी दाजु जस्तो देख्छ, आफूभन्दा सानोलाई भाइ बहिनी जस्तो देख्छ, छोराछोरी जस्तो देख्छ। बाबुआमाले छोराछोरीको कहिले दुःख देख्न सहँदैन। त्यस्तै बोधिसत्व त्यस्तै गर्छ। हो, त्यसलाई करुणा भन्छ। के भन्छ? हो, त्यस्तै मन राख्दै आउनु। प्रज्ञा भनेको चाहिँ ज्ञानले काम गर्छ, अगाडि ज्ञान राख्नुहुन्छ। एउटा केही भन्न पर्यो, एउटा केही सोच्न पर्यो, एउटा केही काम गर्नु पर्यो, केही व्यवसाय गर्नु पहिले सोच्नु पर्यो। मैले गर्दा छेउकालाई हानि हुन्छ कि, मैले गर्दा अरूको नोक्सान हुन्छ कि, मैले यो वचन बोल्दा त्यसलाई चित्त दुख्छ कि, मैले यसरी काम गर्दा त्यसलाई सानो हुन्छ कि पहिले ज्ञान अगाडि राखेर काम गर्नुहुन्थ्यो भने त्यसलाई भन्छ प्रज्ञा। 10 पारमीलाई 6वटा आयो नि, 6वटालाई 4वटा, 4वटालाई 2टा। यति दुईटा तपाईँले कोसिस गर्नुहोस् त, यति दुईटालाई बुझ्नुभयो नि। एक पाली बोधिसत्वहरूको श्रद्धा भन्न खोजेको है मैले, एक पाली 10 पारमी गर्दै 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 त्यो 4 असङ्ख्य विश्व 1 लाख त कति घुम्नुपर्छ पर्छ, कति मर्नुपर्छ पर्छ, कति जानुपर्छ पर्छ। सानो हो समय, थोरै हो समय। एकपालि महारानी हुनुहुन्थ्यो, राजाको काम गर्नुहुन्थ्यो। राजाको काम गर्नुहुन्थ्यो, भर्खरै भोजन खाएर राजाको काम गर्नलाई दाँत माझ्दै हुनुहुन्थ्यो। त्यतिखेर घर अगाडि प्रत्येक बुद्ध आउनुभयो। प्रत्येक बुद्ध आएर उभिनुभयो अनि भने त्यहाँका काम गर्ने महाजन साहब, एउटा भन्ते आउनुभएको छ अथवा बाबा आउनुभएको छ, चिवर ओढेर कालो भाँडो बोकेर आउनुभएको छ। अनि बोधिसत्वको हृदय कस्तो छ भन्दाखेरि आएकालाई नदिकन पठाउँदैन, माग्नेलाई नदिकन पठाउँदै पठाउने बानी नै छैन, त्यस्तो हुन्छ उहाँहरूको हृदय त्यस्तो छ। लौ त लौ द्या त भनेर एकजनालाई भित्रबाट पाकेको वस्तुहरू भाँडामा लिएर आउँदै थियो। आकाश माथिबाट मार देवताले हेरिराखेको त्यतिखेर नि के भन्नु भन्दाखेरि मार देवताले यिनी यिनी महाजन बुद्धानि जाता छन्, अब लु त कसरी दिँदो रहेछन् दान भनेर त्यो आँगनमा लामो खाले आगो हुर्ती आगो छिर्नै नतल्ने बाटो छैन, तल्ने बाटो छैन, त्यो जाने बाटोमा आगो हुर्ती भने। अनि त्यो भोजनको भाँडो ल्याउँदै थियो, छेउ पर्नै छ, फर्केर गयो। महाजन साहब बहुत तातो छ आगो त, अलिक बलियो तातो अलिक भनेर अर्को बलियो मान्छेलाई पठायो। ऊ आउँछ त्यस्तो छ गएर भन्यो। अनि बोधिसत्वले खैले अहिले भाँडो भनेर भाँडो बोकेर आउनु, परैबाट तातो आगो क्या। यो अहिले हामीले आगो ताप्ने जस्तो आगो होइन, बहुत तातो छ तिखो। अनि उहाँले शङ्का गर्नुभयो बोधिसत्वले, यो आगो त हामीले ताप्ने आगो होइन, हामीले चलाउने आगो होइन, कुनै मिथ्या दृष्टि देवताले गराएको हुन्छ होला भनेर आकाश मार्ग हेर्नको त मार देवताले हाँसेको, यो आगो तिमीले हो भन्छ। अँ मैले हो। किन गराएको? तिमी तिमी बोध दानी छौ भनेको। कहाँ कहाँलाई दिएरै पठाउँछु, लौ त अब गर त दान। मार देवताले दानमा डिस्टर्ब गर्छ, रोक्छ। मार देवता पापी हुन्, बहुत पापी। अहिले भगवान् बुद्धलाई बहुत दुःख दिएको छ। भगवान् बुद्ध जङ्गल निक्लिँदा ननिक्लिउ भन्छ। त्यो पढिरहेको छ नि यो त होइन। भगवान्मा जान्छु भनेर घोडामा चढ्दै जानुहुन्छ, पर्दैन पर्दैन निक्लिन, अब 7 दिनमा चक्रवर्ती राजा हुन्छ भनेर फर्केर जाने भगवान्। यसरी बस्न पाइन्छ आज? पाइँदैन। उहाँ दुष्कर आचरण 6 वर्ष गर्नुभयो। त्यतिखेर भगवान् हड्डी र चमडा मात्रै छ है, अब मर्छु है तिमी फर्क्यो घरतिर भनेका महादेवताले त्यस्तो त्यसले मौका पायो त भनिहाल्यो। भगवान् हुनुभयो अझ भएन त, भगवान् हुनुभयो अनि आएर के भन्नु, तपाईँ सुटुक्क जानुहोस्, कसैलाई नभन्नुहोस्, बुझ्दैन तपाईँको भन्छ। हेर त त्यस्तो छ माया, काहीँ काहीँ राम्रो भने काहीँ गर्दैन। अनि हामी ध्यान बस्छ भने निन्द्रा लाग्छ कसले थाहा छ? मारले। नराम्रो भने चाहिँ मार भन्छ तपाईँहरूले, बुझ्नुभयो नि? अल्छी लाग्छ है मार देउता, त्यसलाई लगट्नु सकेछ अन्त चित्तमा हृदयमा राख्दै नराख्नु, तपाईँ स्वीकार नै नगर्नु, तर मार हो भनेर त्यसलाई लगटिहाल्नु। त्यसो नि लौ त लौ त लौ त, अब तिमीले बहुत दान गर्छौ, आएका तिमीले दान गर्छौ, लौ त हेरौँ त भनेर बोधिसत्वलाई त्यति पनि भन्नु। बोधिसत्व हेर मैले आजसम्म भने आएका व्यक्तिलाई मैले दान गरेको छु, कसैलाई रित्तै पठाएको छैन। यो सत्य रहेछ भने तिमी सत्य अधिष्ठान गरेका है, सत्य अधिष्ठान गरेका भन्तेजी, अब भन्तेजीलाई पनि पर्खाउनु भयो, यो मैले दान गर्छु तपाईँलाई, यो मैले ल्याएको भाँडाको, यो दान लिएर तपाईँ जानै पर्छ, तपाईँलाई म दान गरेरै छोड्छु, मैले यो ज्यान त्याग्छु, यो आगामा टेक्छु मैले, म यहाँ मेरो घरमा आएका व्यक्तिलाई मैले सबैलाई दान गरेको छु, दान गरेरै पठाएको छु। हो, यो सत्य वचनको प्रभावले त्यही नै हो सत्य अधिष्ठान। यो आगाले मलाई नपोलोस् भनेर अधिष्ठान गरिदिनु भयो। खुट्टो आगामा टक्क राख्नु, कमलको फुल सर भन्नु सा यस्तो हुनुपर्छ गरे होइन। जय हो, आउमिल्ने हो। महादेवता भाग्यो, मलाई जित्यो, मेरो आगालाई जित्यो भनेर प्रत्येक बुद्धलाई भाँडाभरि दान गरे। इच्छितं पतितं तुयं खिपमेव समिज्झतु, सब्बे सङ्कप्पा पुरेन्तु चन्दपन्नरसो यथा। तुयं तिमी उपासकले चाहिँ इच्छितम इच्छा गरेको, पतितं प्रार्थना गरिएको, इच्छितं पतितं तुयं खिपमेव समिज्झतु, खिपमेव चाँडै गरी तिम्रा विचारधाराहरू चाहिँ समिज्झतु पूर्ण भएर जाऊ। सब्बे सङ्कप्पा पुरेन्तु, तिम्रा विचारधारणा चाहिँ पुरेन्तु पुरा भएर जाऊ। चन्दपन्नरसो यथा, जस्तै पूर्णिमाको दिन पूर्णिमा चन्द्रमा चाहिँ पूर्ण भए जस्तै तिम्रा विचारधारणा चाहिँ पूर्ण भएर जाऊ।
साधु, साधु, साधु।
यति पनि वरदान दिनुभयो। महाजन साहब पनि घरतिर राजधानीतिर जानुभयो, महादेवता पनि भाग्यो। हो, यो श्रद्धालाई के श्रद्धा भन्छ? आगम श्रद्धा। के श्रद्धा भन्छ? श्रद्धा। कहिले यस्तो श्रद्धा, बोधिसत्वहरूको श्रद्धा, यस्तै श्रद्धा ज्यान त्यागेर दिन्छ, डराउँदैन। श्रद्धा शील 10 पारमी डराउँदैन, यति पनि डराउँदैन, ज्यान दिन्छ। दानलाई मात्रै होइन, शीललाई पनि, नेक्खम्मलाई पनि, प्रज्ञालाई पनि, वीर्यलाई पनि, सहनलाई पनि, सत्यलाई पनि। हेर्नुहोस् है, अब यहाँ दान गर्नुभयो भने 10 पारमी कसरी घुसे भन्नुहुन्छ भने अहिले बोधिसत्वले भोजन दान गर्नुभयो होइन, सत्य पनि गर्नुभयो कि भएन? सत्य पारमी घुसेछ त्यहाँ, त्यसरी जान्छ। अधिष्ठान पनि गर्नुभयो कि गर्नु भएन? आएका आएकाले म दिएकै पठाएको छु भन्ते, मेरो भोजन तपाईँले लिएरै जानुहोस्। यो सत्य वचनको प्रभावले मैले यो भोजन तपाईँलाई दिएरै छोड्छु भनेर अधिष्ठान गर्नुभयो। त्यसमा 10वटै पारमी घुसेका छन् अरे। दानमा शील पनि हुन्छ, शील पालन गरे मात्रै, नेक्खम्मा पारमी पनि हुन्छ, ज्ञान पनि छ त्यसमा। हो त्यस्तो नि, मैत्री पारमी छ, उपेक्षा पारमी छ, 10वटै पारमी एउटा काम गर्दाखेरि 10वटै पारमी घुसेका हुन्छ। हो त्यसरी नि हो। त्यही भएर उपासक उपासिकाहरूले आफैले आफै जनाउनुहोस् कि के सम्झिनु पर्यो भने मैले पनि सक्दो अनुसार दान पारमी, शील पारमी, होइन, पारमी 10वटा, ती 10वटा धेरै हुन्छ भने छवटा, छवटा धेरै हुन्छ भने चारवटा, होइन? तपाईँले त जति थोरै भयो उति राम्रो होइन र? हुन्छ, यहाँ छोटाउँदै लाने हुन्छ, होइन? 10वटा सकेन भने छवटा, छवटा सकेन भने चारवटा, चारवटा सकेन भने दुईवटा त सकिन्छ नि, होइन? करुणा र प्रज्ञा। यसरी मैले पनि गर्दै जान्छु। मन राख्ने कि नराख्ने? मन त राख्ने, मन त राख्ने।
अहिले यो आचरण गरेको छैन, यही हो, गर्दै गरेका छौँ, गर्दै गरेका छौँ। हो? मनमा जति क्रोध घट्दै जान्छ उति करुणा बढ्दै आउँछ। जति ध्यान गर्दै गयो क्रोध लोभ मोहहरू शान्त हुँदै जान्छ कि जान्न? क्रोध लोभ मोह, क्रोधको सट्टा के घुस्छ भन्दाखेरि मैत्री भावना घुस्छ कि घुस्दैन? घुस्छ। बिचरा बिचरा भन्ने घुस्छ नि, होइन? मैत्री करुणा मुदिता उपेक्षा जति भरिँदै आउँछ उति कल्याण हुन्छ तपाईँलाई। क्रोधलाई घटाउँदै गएको, लोभलाई अलोप गराउँदै गएको, होइन? त्याग भावना ठुलो गराउँदै गएको, मोहलाई प्रज्ञा बनाउँदै गएको, अमोह बनाउँदै गएको हो। त्यसरी तपाईँले सम्झेर मैले गरेको काम क्रोध लोभ मोहलाई घटाउँदै गएको रहेछु भनेर आफैलाई आफै अगाडि सार्दै आजको देशनालाई यतिमै समाप्त गर्दै सबैले साधुकार तीनचोटि उच्चारण गर्नुहोला।
साधु, साधु, साधु।
पूर्व दिशामा भएका अनन्त चक्रवाला अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहन्, मानसिक दुःख दूर रहन्, कायिक दुःख दूर रहन्, सुखी शान्ति शीतल मन रहन्। पश्चिम दिशामा भएका अनन्त चक्रवाला अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहन्, मानसिक दुःख दूर रहन्, कायिक दुःख दूर रहन्, सुखी शान्ति शीतल मन रहन्। उत्तर दिशामा भएका अनन्त चक्रवाला अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहन्, मानसिक दुःख दूर रहन्, कायिक दुःख दूर रहन्, सुखी शान्ति शीतल मन रहन्। दक्षिण दिशामा भएका अनन्त चक्रवाला अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहन्, मानसिक दुःख दूर रहन्, कायिक दुःख दूर रहन्, सुखी शान्ति शीतल मन रहन्। पूर्व अनुदिशामा भएका अनन्त चक्रवालका अनन्त सत्त्वहरू वैरभाव सदा दूर रहन्, मानसिक दुःख दूर रहन्, सुखी सदा भइरहन्। उपद्रव दूर भई शान्त हृदय रहन्। डराउने नडराउने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहन्। उपद्रव दूर भई शान्त हृदय रहन्। देखिने नदेखिने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहन्। उपद्रव दूर भई शान्त हृदय रहन्। दूर बस्ने नजिक बस्ने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहन्। उपद्रव दूर भई शान्त हृदय रहन्। भव अन्त हुने नहुने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहन्। उपद्रव दूर भई शान्त हृदय रहन्। लामा मध्य छोटा तीन खण्ड सत्व सुखी सदा भइरहन्। उपद्रव दूर भई शान्त हृदय रहन्। ठुला मध्य साना तीन खण्ड सत्व सुखी सदा भइरहन्। उपद्रव दूर भई शान्त हृदय रहन्। मोटा मध्य दुब्ला तीन खण्ड सत्व सुखी सदा भइरहन्। उपद्रव दूर भई शान्त हृदय रहन्। एक आपसमा छक्याउन दूर भइरहन्। एक आपसमा अपहेलन गर्न दूर भइरहन्। दुःख दिन आपसमा दूर भइरहन्।